नेपाल कुनै चिजमा आत्मनिर्भर छ भने त्यो कुखुराको मासु र अन्डामा नै हो। हाम्रो भान्सामा पाक्ने मासु र अन्डा कुनै विदेशी बजारबाट आयात भएका होइनन्, सबै नेपालकै उत्पादन हुन्। अर्बौंको निजी लगानी, हजारौंलाई रोजगारी दिँदै कुखुरा पालन अर्थात् पोल्ट्री सेक्टरले देशको अर्थतन्त्रलाई बलियो टेको दिएको छ। तर पोल्ट्रीमा आत्मनिर्भरताको कथामा सबैभन्दा ठूलो शत्रु बनेको छ बर्ड फ्लू। अहिले पनि देशका विभिन्न भागमा रहेका कुखुरा फार्महरू बर्ड फ्लूको चपेटामा परेका छन्। बेच्ने बेलाका कुखुराहरू मारिँदैछन्, अन्डाहरू नष्ट गरिँदैछन् र हजारौं किसानहरू फेरि एकपटक ऋणको ठूलो खाडलमा भासिँदैछन्। नेपालमा किन बर्ड फ्लूको वज्रपात परिरहन्छ? के हो बर्ड फ्लू? यो कसरी फैलिन्छ? बर्ड फ्लूले कसरी पोल्ट्री व्यवसायलाई धराशायी बनाउँदैछ? आउनुहोस्, यो भिडियोमा पोल्ट्री उद्योगको गर्विलो कथासँगै बर्ड फ्लूको सङ्कटले कसरी यो क्षेत्र बर्बाद हुँदैछ भन्ने बारे विस्तारमा चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा कुखुरा पालनको सुरुवात व्यवसायको रूपमा भन्दा पनि घरायसी प्रयोजनका लागि भएको थियो। घरमै कुखुरा पाल्ने र बेला बेलामा त्यसकै मासु र अन्डा खाने चलन थियो। यस्ता कुखुराहरू सबै लोकल जातका हुन्थे। व्यावसायिक रूपमा कुखुरा पालनको सुरुवात 2014 सालबाट भएको हो। त्यति बेला नेपालले पहिलो पटक ब्ल्याक मिनोर्का, रोड आइल्यान्ड रेड र व्हाइट लेगहर्न जातका कुखुरा आयात गरेको थियो। त्यसपछि 2017 सालमा बाराको परवानीपुरमा अमेरिकाको सहयोगमा सेन्ट्रल ह्याचरी स्थापना गरेर 16,000वटा न्यू ह्याम्पसायर जातका चल्लाहरू उत्पादन गरिएको थियो। ती चल्लाहरू काठमाडौँ उपत्यकामा बिक्री वितरण गरिएको थियो। त्यसपछि 2019 सालमा निजी क्षेत्रको Ratna feed industry, Kantipur poultry farm, Joshi poultry farm आदिले भारतबाट ब्रोइलर र लेयर्सका चल्लाहरू आयात गरेर बिक्री गरेका थिए। 2028 सालमा दाना उत्पादनका लागि हेटौडामा क्याटल फिड प्लान्ट स्थापना भएको थियो। 2046 सालबाट आर्थिक क्षेत्र केही खुला भएपछि कुखुरा पालन व्यवसायमा निजी लगानी आउन थाल्यो। चितवन कुखुरा पालनको हबको रूपमा विकास हुन थाल्यो। त्यहाँ ठूलो लगानीकर्तादेखि साना किसानसम्मले कुखुरा पाले। ठूलो लगानी नहुने र सानो स्केलमा गर्न चाहनेहरूले पनि सजिलै गर्न सक्ने भएकाले कुखुरा पालन व्यवसाय छिट्टो फैलियो। गाउँघरका साना साना बजारलाई लक्षित गरेर पनि कुखुरा पालन गर्ने चलन चल्न थाल्यो। 2080 सालमा आउँदा त नेपाल कुखुराको मासु र अन्डामा आत्मनिर्भर नै भयो। अहिले नेपालमा ब्रोइलर कुखुरा, अन्डा, चल्ला र दाना विदेशबाट आयात हुँदैन। नेपालमै भएको उत्पादनले नेपालीहरूलाई खान पुग्छ। कुखुराको दाना बनाउन चाहिने कच्चा पदार्थ जस्तै मकै, भटमासहरू चाहिँ भारतबाटै आयात गर्नुपर्छ अनि औषधिहरू पनि आयात नै गर्नुपर्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2081-82 अनुसार देशभरि करिब 23,000 कुखुरा पालन फार्म छन्, जसमा 35 वर्ष कटेका फार्महरू 84वटा छन्। धेरैजसो फार्महरू 5 देखि 14 वर्ष अवधिका छन् र यस्ता फार्महरूको सङ्ख्या झन्डै 12,000 छ। खुलेको 5 वर्ष पनि नपुगेका फार्महरू 9,500 छन्। नेपालमा कुखुरा पालन बढे पनि मानिसहरू यसमा लामो समय टिकेको भने देखिँदैन। कुखुरा पालन गरिरहेकाहरूले छाड्ने र नयाँ मान्छेहरू यो व्यवसायमा आउने गरेको देखिन्छ। कास्कीका कुखुरा पालक व्यवसायी अशेष भट्टराईका अनुसार ब्रोइलर कुखुरा पाल्ने मध्ये 5,000 भन्दा थोरै कुखुरा पाल्नेहरू 80% छन्। 5,000 भन्दा धेरै कुखुरा पाल्ने 20% छन्। व्यावसायिक कुखुरा पालन सर्वेक्षण अनुसार कुखुरा पालन गर्ने मध्ये 66%ले मात्रै यसलाई नै मुख्य पेसा बनाएका छन्। ब्रोइलर कुखुरा पालन साइड बिजनेसका रूपमा गर्ने चलन बढी छ। खेतीपाती गर्ने किसान वा गाउँमै बसेर जागिर खानेहरूले पनि कुखुरा पालन गर्ने गरेका छन्। यस्ता किसानहरूले सप्लायर्सबाटै चल्ला ल्याउने, दाना ल्याउने र कुखुरा तयार भएपछि पनि तिनै सप्लायर्सलाई बिक्री गर्छन्। आफै बजारसम्म पुग्ने झन्झट पनि गर्दैनन्। त्यसैले उनीहरूको नाफाको मार्जिन कम छ। कुखुरालाई कुनै रोग लागेमा उनीहरूले राम्ररी उपचार गर्न पनि जान्दैनन्। त्यसैले कहिलेकाहीँ घाटा बेहोर्नुपर्छ। एकपटक घाटा भएपछि पलायन भइहाल्छन्। अन्डाका लागि गरिने कुखुरा पालन अर्थात् लेयर कुखुरा पालनमा भने 10,000 भन्दा कम कुखुरा पाल्ने किसान 60% छन् अनि 10,000 भन्दा बढी कुखुरा पालन गर्ने किसान 40% छन्। अन्डा उत्पादक किसान अर्थात् लेयर्स कुखुरा पालकहरू भने ब्रोइलरमा जस्तो नाफा नहुने बताउँछन्। ब्रोइलर कुखुरा 35 दिनदेखि नै मासुका लागि तयार हुन्छ, तर लेयर्स कुखुराले 6 महिनापछि मात्रै अन्डा दिन थाल्छ अनि 1 वर्ष भएपछि बुढो हुन्छ। त्यसबाट धेरै आम्दानी लिन सकिँदैन, नयाँ कुखुरा हुर्काउनुपर्छ। अन्डा बिक्री गर्ने उत्पादक र उपभोक्ता बीचमा 4 तहसम्मको बिचौलिया छ। उत्पादक वा किसानबाट साना सप्लायर्सले उठाउँछन्।
त्यसपछि मझौला सप्लायर्सलाई दिन्छन्। त्यसपछि उसले सेल्सम्यानलाई बिक्री गर्छ र त्यसपछि मात्रै पसलहरूमा अन्डा पुग्छ। अहिले बजारमा ठुलो अन्डा प्रति गोटा 25 रुपियाँ पर्छ। त्यसले आफूहरूको लागत नै नउठ्ने चितवनका लेयर्स कुखुरा पालक किसान विनोद पोखरेल बताउँछन्। सरकारले दानाका लागि चाहिने कच्चा पदार्थको भन्सार, औषधि र बिजुलीमा सहुलियत दिए मात्रै अन्डा उत्पादक किसानहरू टिक्न सक्ने उनको भनाइ छ। जहाँ ठुलो बजार छ, कुखुरा पालन पनि त्यही नै बढी हुने हो। यस हिसाबले नेपालमा सबैभन्दा धेरै कुखुरा पालन बागमती प्रदेशमै छ। चितवन र काठमाडौँ उपत्यका सबैभन्दा धेरै कुखुरा पालन हुने क्षेत्र हो। देशभरिका 23,000 कुखुरा फार्ममध्ये बागमतीमा झन्डै 8,000 छन्। कोशीमा 4,000, लुम्बिनी र गण्डकीमा 3,000, मधेसमा 2,000, सुदूरपश्चिममा 1,800 र कर्णालीमा 850वटा कुखुरा पालन फार्म छन्। कुखुरा पालन फार्महरू 98% व्यक्तिगत स्वामित्वमा छन्। झन्डै 23,000 फार्ममध्ये साझेदारी फार्म 237वटा र पब्लिक र प्राइभेट फार्म जम्मा 216वटा छन्। यो तथ्याङ्कले कुखुरा पालन व्यवसायमा अझै ठुलो लगानी, सङ्गठित र व्यवस्थित ढाँचा बन्न नसकेको देखाउँछ। कुखुरा पालन व्यवसाय व्यक्तिगत वा पारिवारिक स्तरको उद्यमको रूपमा सञ्चालन गरेको देखिन्छ। व्यवसाय नै राम्ररी फस्टाउन नसकेका कारण यस क्षेत्रमा रोजगारीको अवस्था पनि राम्रो छैन। व्यावसायिक कुखुरा पालन सर्वेक्षणका अनुसार कुखुरा पालन व्यवसायमा करिब 64,000 जनाले रोजगारी पाएका छन्। रोजगारी पाएकाहरूमध्ये जम्मा 12,000 जना मात्रै तलबी छन्। अरू चाहिँ सबै स्वरोजगार वा पारिवारिक श्रममा रहेको देखिन्छ। कुखुरा पालन व्यवसायहरूको दाबी भने योभन्दा अलि फरक छ। उनीहरू करिब 5 लाख जनाले यो क्षेत्रमा रोजगारी पाएको दाबी गर्छन्। यो क्षेत्र धेरै व्यावसायिक भइसकेको छैन भन्ने उदाहरण ऋण लिने व्यवसायीहरूको सङ्ख्याबाट पनि थाहा हुन्छ। सर्वेक्षण अनुसार एक वर्षमा करिब 8,559 फार्मले मात्रै ऋण लिएको देखिएको छ। ऋण लिएका मध्ये पनि 70%ले ब्याङ्क तथा वित्तीय संस्थाबाट र 24%ले सहकारीबाट ऋण लिएका छन्। ब्याङ्कबाट ऋण लिने कुखुरा पालकको सङ्ख्या 2,710 मात्रै छ। अनि कुखुरा पालन व्यवसायको बिमा गर्ने चलन पनि छैन। जम्मा 9%ले मात्रै कुखुराको बिमा गरेका छन्। 2080 पुसदेखि 2081 पुससम्म 181 फार्मले बिमा दाबी गरेकोमा 101 फार्मले मात्रै दाबी भुक्तानी पाएका छन्। कुखुरा पालन सर्वेक्षण अनुसार नेपालमा एक वर्ष अवधिमा 12,76,98,000 कुखुरा उत्पादन हुन्छ, जसमा मासुका लागि पालिएको 11 करोड 70 लाख छन् भने अन्डाका लागि पालिएको कुखुरा करिब 1 लाख छन्। ती कुखुराबाट एक वर्षमा 25,86,26,000 किलो मासु उत्पादन हुन्छ। त्यो मासुको बजार मूल्य 57 अर्ब 86 करोड रुपियाँको हुने सर्वेक्षणले देखाएको छ। कोइलर, गिरिराज लगायतका कुखुराको मासुको मूल्य 1 अर्ब 56 करोड, लेयर्स प्यारेन्ट कुखुराको मूल्य 1 अर्ब 3 करोड रुपियाँ हुन्छ। यसरी समग्रमा एक वर्षमा कुखुराको मासुको कारोबार झन्डै 61 अर्ब रुपियाँको हुन्छ। यो त भयो मासुको कुरा। अन्डाको कुरा गर्दा एक वर्षमा 3,94,45,000 क्यारेट अन्डा उत्पादन हुन्छ, जसको बजार मूल्य करिब 15 अर्ब रुपियाँ छ। कोइलर, गिरिराज लगायतका कुखुराबाट 2,48,289 क्यारेट अन्डा उत्पादन हुन्छ। प्यारेन्ट जातको कुखुराबाट 16,000 र अन्य जातका कुखुराबाट 83,382 क्यारेट अन्डा उत्पादन हुन्छ। कुखुरा पालन गर्दा कुखुरालाई धेरै किसिमका रोगहरू लाग्छन्, तर धेरै चर्चा चाहिँ बर्ड फ्लू सङ्क्रमणका बेला हुन्छ, किनकि बर्ड फ्लू सङ्क्रमणले एकैपटक ठूलो सङ्ख्यामा कुखुराहरू मर्छन्। गत असार 19 गते नेपाल टेलिकमको मोबाइलमा फोन गर्दा एउटा कलर रिङ ब्याक टोन बज्थ्यो। काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा बर्ड फ्लू फैलिएको छ, त्यसैले कुखुराको मासु र अन्डा राम्ररी पकाएर मात्र खानुहोला। पोखराका कुखुरा व्यवसायी अशेष भट्टराईका अनुसार यो रिङ ब्याक टोन नबज्दासम्म कुखुराको मासु बिक्रीमा कुनै समस्या थिएन, तर यो रिङ ब्याक टोन बज्न थालेपछि बजारमा कुखुरा बिक्री हुन छाड्यो। हुन त सरकारले जनचेतनामूलक सन्देश बजाएको थियो, तर त्यसले ठूलो जनमानसमा बर्ड फ्लूको खबर पुर्यायो। व्यवसायी भट्टराई भन्छन्, मान्छेले बर्ड फ्लू फैलिएको मात्र सुनेर आफ्नो धारणा बनाए, पकाएर खाएमा बर्ड फ्लू सर्दैन भन्ने सन्देश छायामा पर्यो। अनि बजारमा कुखुराको मासुको बिक्री ह्वात्तै घट्यो। भोज भतेरहरूमा कुखुराको मासुको सट्टा अरू परिकारहरू राख्न थालियो। पछि कुखुरा पालक किसानले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई भेटेर गुनासो नै गरे। कुखुरा व्यवसायीहरूका अनुसार नेपालमा बर्ड फ्लू लागेको कुखुरा मासु पसलसम्म पुग्दै पुग्दैन। नेपालमा बर्ड फ्लू लागेर कुखुरा मार्नु परेमा सरकारले किसानलाई क्षतिपूर्ति दिन्छ। त्यसैले किसानहरूले आफ्नो फार्ममा कुखुरा मर्न थालेपछि पशु सेवा विभागमा खबर गरिहाल्छन् र बर्ड फ्लू पुष्टि हुने बित्तिकै सरकारले ती कुखुरा मारिहाल्छ। बर्ड फ्लू पुष्टि भएपछि मारिएका कुखुराको उमेर र अरू विभिन्न मापदण्डको आधारमा मूल्यको 75% सम्म सरकारले क्षतिपूर्ति दिन्छ। त्यसैले किसानहरू बर्ड फ्लू लागेको कुखुरा बजारमा पठाउँदैनन्, बरु सरकारी प्रतिनिधि बोलाएर नष्ट गर्न लगाउँछन्। नेपालमा सन् 2009 देखि कुखुरामा बर्ड फ्लू देखिन थालेको हो। चरा जातिमा देखिने बर्ड फ्लूलाई H5N1 संक्रमण भनेर चिनिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालमा सन् 2018मा एकजना मान्छेमा H5N1 को संक्रमण देखिएको छ र मृत्यु भएको छ। त्यो बाहेक नेपालमा मान्छेमा बर्ड फ्लू संक्रमण भएको छैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हालसम्म विश्वमा 1000 जना जतिमा बर्ड फ्लूको संक्रमण भएको छ र 470 जनाको मृत्यु भएको छ। बर्ड फ्लूको जोखिममा परेको मासु खानेहरू भन्दा पनि कुखुरालाई दाना पानी खुवाउने र खोर सरसफाइ गर्नेहरू बढी हुन्छन्। कुखुराको मासु मजाले पकाएर खानेहरूलाई बर्ड फ्लूको जोखिम हुँदैन। बर्ड फ्लू कुखुरा तथा अन्य पन्छीमा लाग्ने ठूलो महामारी हो। यसको अहिलेसम्म कुनै औषधि बनेको छैन, न कुनै खोप बनेको छ। त्यसैले कुखुरामा संक्रमण हुने बित्तिकै मर्न थालिहाल्छन्। अरू कुखुरामा फैलिन नदिन संक्रमित फार्मका कुखुरा नष्ट गरेर निर्मलीकरण नै गर्ने हो। तर खोर सरसफाइ गरेपछि पुनः व्यवसाय सञ्चालन गर्न सकिन्छ। व्यवसायीहरू बर्ड फ्लू भन्दा पनि बर्ड फ्लूको हल्लाका कारण धेरै समस्या भएको बताउँछन्। बर्ड फ्लूको हल्ला चल्ने बित्तिकै बजारमा कुखुरा र अन्डाको भाउ घटिहाल्छ, जसले गर्दा साना व्यवसायीहरू समस्यामा पर्छन्। बर्ड फ्लू जस्ता रोगका कारण नेपालमा कुखुरा पालन व्यवसाय पटक पटक समस्यामा परेको छ। 2070 सालतिर काठमाडौँ उपत्यकामा यसै गरी बर्ड फ्लू फैलिएको थियो। सरकारले भक्तपुरका धेरै फार्मका कुखुराहरू नष्ट गरेको थियो। कुखुरा मरेपछि धेरै व्यवसायी यो व्यवसायबाट विस्थापित भएका थिए। अहिले 13 वर्षपछि फेरि बर्ड फ्लूको ठूलो प्रकोप देखिएको छ। 2082 चैत 4 गते मोरङबाट सुरु भएर बर्ड फ्लू फैलिएको थियो। त्यसपछि झापा, सुनसरी, मोरङ, बारा, महोत्तरी, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे गरी 11 जिल्लामा बर्ड फ्लू फैलियो। बर्ड फ्लू फैलिएका कारण सरकारले 5,69,858 कुखुरा र अरू पन्छी नष्ट गर्यो। त्यस्तै 9,89,313 अन्डा र 1,95,985 केजी दाना नष्ट गर्यो। राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्वेक्षण अनुसार नेपालमा औसतमा 51% फार्मका कुखुराहरूमा कुनै न कुनै प्रकारले क्षति भएको देखिन्छ, जसले कुखुरा पालन व्यवसायमा रोग नियन्त्रण, पूर्वाधारमा सुधार गर्नुपर्ने आवश्यकता देखाएको छ। नेपालमा ठूला व्यवसायीदेखि साना किसानहरूले सम्म लाभ लिन सक्ने व्यवसाय हो कुखुरा पालन। ब्रोइलर कुखुरा पालनको विस्तारकै कारण हिजो आज नेपालमा मासु सर्वसुलभ पनि भएको छ। नेपालीको आम्दानी बढ्दै गएकाले वर्षेनी कुखुरा पालन क्षेत्र फैलिँदै पनि गएको छ। नेपाल अहिले पनि मासु र अन्डा खपतमा धेरै कमजोर छ। एकजना नेपालीले एक वर्षमा सरदरमा 60वटासम्म अन्डा खाने गरेका छन्, जबकि अन्डा प्रोटिनको प्रमुख स्रोत हो। आहार सम्बन्धी एक मापदण्ड अनुसार एकजना वयस्क मान्छेले वर्षमा 200वटासम्म अन्डा खानुपर्छ। अमेरिकन हार्ट एसोसिएसनले त दिनमा एउटा अन्डा खान सल्लाह दिएको छ। अन्डाको सर्वसुलभता र नेपालीको आम्दानी वृद्धि हुँदै जाँदा यसको खपत अवश्य नै बढ्दै जानेछ। त्यस्तै एकजना नेपालीले सरदरमा एक वर्षमा 21 किलो मात्रै मासु खाने गर्छन्, जसमा कुखुराको मासु त जम्मा 11 किलो मात्र खान्छन्। त्यसैले कुखुराको मासु खपत पनि अझै बढ्न सक्छ। कुखुरा पालन गर्नेहरू यो व्यवसायमा अथाह सम्भावना रहेको बताउँछन्। अहिलेसम्म कुखुरा पालन व्यवसायमा धेरै विविधता पनि छैन। यसको व्यवस्थित स्लटर हाउस र मासुका बहुउपयोगीका विषयमा धेरै काम भएको छैन। अहिले फ्रोजन मिट, ससेज जस्ता उत्पादनहरू बढ्न सकेको छैन। तर अहिलेसम्म हेर्दा कुखुरा पालन व्यवसायमा व्यवसायीहरू सर्भाइभ मात्र गर्न सकेको देखिन्छ। बेला बेलामा बर्ड फ्लू जस्ता महामारी नआउने हो भने यो क्षेत्रको अझै विस्तार हुन सक्छ। नेपालको पोल्ट्री व्यवसायलाई तपाईँले कसरी हेर्नु भएको छ? यो व्यवसायले नेपाललाई समृद्ध बनाउन सक्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।